यो फिल्मको हिरो बालेन, तपाईँ हामी सबै विभिन्न सहायक पर्दाका भित्र पछि अगाडि पनि होला, पछाडि कोही माइकमा होला, कोही साउन्डमा होला, होइन?
पर्दा पछाडिका
तपाईँ सबै मिलेर गर्ने हो। पहिला त उहाँले नै भन्नुपर्छ, उहाँले भन्नुपर्छ कसलाई ल्याउँदा के समस्या छ, केलाई प्राथमिकता। र मलाई लाग्छ उहाँको घोषणापत्र जुन हो ठिक हो, त्यो पर्याप्त बिजनेस म्यानेजमेन्ट गरे जस्तो, एउटा कम्पनी म्यानेज गरे जस्तो अब महानगर कम्पनी म्यानेज गरिदिनु पर्यो।
अब तपाईँले चाहिँ कर्मचारी तन्त्र पनि बुझ्नु भएको छ, राजनीति पनि बुझ्नु भएको छ, बालेन्द्र शाहको चुनौती चाहिँ के देख्नु भएको छ?
मैले उहाँले अब मिलाउनुपर्छ सबैलाई, होइन? चुनौती त छँदैछ, काठमाडौँ त धेरै नै समस्या थपिँदा थपिँदा आज यो त भयावह स्थितिमा छ नि त। त्यसले गर्दाखेरि अब सबैलाई हालकाल भएको हुनाले उहाँलाई सहयोग गर्नुपर्छ सबैले, र उहाँले आफ्नो कर्मचारी तन्त्र विज्ञहरूलाई चाहिँ आफ्नो ठाउँमा राख्ने र कार्ययोजना बनाउँदाखेरि अलि यथार्थ धेरै ठुल्ठुलो कुरा नगर्ने, ठ्याक ठ्याक जनतालाई छोएको टच गरेको कुरा गर्न साथ जनताको घर दैलोमा तपाईँको सेवा पुगेको दाइको साथ त फेरि हामीलाई अर्को पटक पनि बालेन चाहिन्छ भन्ने स्थिति पार्ने हो।
मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ जुन कर्मचारी तन्त्र छ, जुन राजनीति छ, यी कुराहरूले काम गर्न देलान् बालेन्द्र शाहले?
मलाई लाग्छ दिन्छ। उहाँहरू पनि त यहाँको बासिन्दा हो नि त, उहाँहरू पनि भोगेको छ नि पीडा, भोगेको छैन। यहाँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सबै दलका नेताहरू काठमाडौँ बस्नुहुन्छ, उहाँले पीडा भोगेको छैन, यो ट्राफिक जाम भोगेको छैन, यो फोहोरी भोगेको छैन। अनि गर्छ कसले? बालेन्द्रले गरेन भने आगामी 5 वर्ष त सुतेर बस्ने त। त्यसमा मलाई लाग्छ सबैले सहयोग गर्नुपर्छ।
अब अर्को एउटा प्रश्न चाहिँ सङ्घीय निर्वाचन पनि नजिकिसकेको छ। अब यो स्थानीय निकायको निर्वाचनमा तपाईँको भूमिका पनि उल्लेखनीय भयो स्वतन्त्र ल्याउनलाई भनेर, अनि देशका विभिन्न स्थानहरूमा पनि आए। अब सङ्घीय निर्वाचनमा चाहिँ के छ?
सङ्घीय निर्वाचनमा यसले धेरै हौसला प्रदान गरेको छ युवाहरूलाई। म त युवाको पक्षधर हो, प्रष्ट हो। म त बुढाबुढीहरू पछाडि लाग्ने, युवा अगाडि लाग्ने, युवाले हलो जोत्ने, बुढाबुढी चाहिँ नि खाने, धेरै कामसाम गर्ने होइन। अब अहिले त बुढाबुढी हलो जोत्न थाले, बुढा युवाहरू खाएर बसेर बिग्रेको हो कि। र युवाहरू अघिल्लो अब सङ्घीय चुनाव पनि युवा लाग्नु पर्यो, राम्रो युवा लाग्नु पर्यो, क्षमता भएको युवा लाग्नु पर्यो। त्यसै उनीहरूलाई नै हामी सपोर्ट गर्छौँ।
अब एउटा राम्रो सङ्केत आजको यो धन्यवाद र्यालीमा के पनि देखियो भन्दा अर्का स्वतन्त्रका उम्मेदवार सुमन सामी सँगसँगै हिँड्नुभयो, कि उहाँलाई अब अगाडि बढाउनु खोज्नु भएको हो कि के हो?
त्यो त मैले आजबाट घोषणा गरेँ, अब उहाँ अगाडि बढाउने मेरो घोषणा होइन।
प्रदेश।
मेरा फलोवरहरू सबैहरूलाई मैले त्यही पनि भन्छु, उहाँलाई हो धेरै मान्छेले उहाँलाई मन पराएको पहिला पनि, तर दुईवटा मेयर त हुँदैन नि, होइन? दुईवटा मेयर हुँदैन, मेयर एउटै हुन्छ। र उहाँ दुवैसित मैले कुरा गरेको। म
प्रदेशमा देख्न पाउँछ कि संसदीयमा हो?
अर्को आनन्द जोशीजी हुनुहुन्छ नि, उहाँसित मैले कुरा गरेको, अरूसित मैले कुरा गरेको। ल तपाईँ सबै मिलेर अहिले बालेनलाई दिनुहोस्, अरू कुरा चाहिँ किनभने राजनीति अहिले सकिँदैन, अहिले बालेनलाई गरौँ न भनेको होइन, ठिकै छ हेरौँला भने तपाईँले हारे पनि जिते पनि सहकार्य चाहिँ नि गर्नुपर्छ है। महानगर आखिर तपाईँहरू सबैको लक्ष्य हाम्रो महानगर अथवा यो काठमाडौँ भ्यालीलाई अलिकति राम्रो बनाऊ भन्ने हो भने जित्नु र हार्नुसित मतलब छैन, जिम्मेवारी धेरै जिम्मेवारी हुन्छ, त्यो गर्नुपर्छ भनेको थिएँ मैले, होइन? तर आज चाहिँ सँगै देख्दाखेरि म जतिको खुसी कोही छैन,
यो कोर एरियामा उहाँलाई उठाउने प्लानिङ त होइन नि।
कोरेरै छैन के, उहाँ जहाँबाट देशभरिको जहाँबाट उठे पनि हुन्छ, भन्नु होइन? अब हाम्रो समर्थन रहन्छ। जसरी बालेनलाई कोरियाले कोरिया हावा खायो नि खाएन, यही हुन्छ। अब कोरिया छैन, कोरिया भत्कियो यो चुनावबाट।
अब अन्त्यमा अब के भन्न चाहनुहुन्छ सङ्घीय निर्वाचनमा जनताहरूलाई सूचित गर्नु पर्ला?
सबै युवाहरू अगाडि आउनुहोस्, दलका मान्छेहरू पनि युवाहरू जुन छन् तिनीहरूको चाहिँ योग्यता छ, त्यहाँ पेसाहरू योग्यता छ, उहाँलाई अगाडि छैन, बुढाबुढीहरू आराम गर्नु, तीर्थ जानुहोस् भनेको छु मैले। सबै दलका ठुल्ठुला नेता छन्, 3 दशक उयो अनुहार, तपाईँहरू घर जानुहोस् क्या, अब छोड्नुहोस्, अलिक पर बसेर हेर्नुहोस् न, तपाईँले आशीर्वाद दिनुहोस्, कृपा दिनुहोस्, अनुभवको बेलामा कहिलेकाहीँ प्रवचन दिनुहोस्, तर काम गर्न युवालाई दिनु, उसलाई सिक्न पनि दिनुहोस्। उनीहरूको आफ्नो भविष्य आफै बनाउनुपर्छ। हामी बुढाबुढीले युवाको भविष्य बनाउने काम छैन, सक्दा पनि सकिँदैन। त्यस कारण युवा अगाडि लाग्छ, दलभित्र पनि राम्रो युवाहरू आओस्, दलसित पनि कम्पिटिसन, दलभित्र गर्दैन भने स्वतन्त्र।
सुनिता डङ्गल आउनुलाई सकारात्मक रूपमा लिनु।
एकदम मैले प्रशंसै गरेको पहिले, कसले जित्छ भन्दा सुनिताले जित्छ, बालेनले जित्छ भन्दै आएको, जित्यो।
हस् हस् सर, धन्यवाद।
हस्, धन्यवाद। ल है, हामी लाग्यौँ है त।
हस् हस्।